पेसर सुगरको अर्ग्यानिक औषधि चाहिँ म टिप्नलाई आइरहेको छु। यहाँ देखिराख्नु भएको छ यो ट्याक्कै बोट, यो एकदम पेसर सुगरको चाहिँ चुर्की अर्ग्यानिक औषधि हो यो। हैन, एक झ्याङ बराबर यति भएको छ यो झ्याङको है। यो चाहिँ कुर्की, एकदम चुर्की प्रेसरको औषधि बनाइसकेको छु मैले। यस कुर्की अब चाहिँ दामी कुनै चाहिँ अब फक्रिने समय हुँदैछ, फुल्ने समय, त्यही भएर यसरी फक्रिरहेको छ। आदरणीय दर्शकबिन नमस्कार, फेरि पनि हजुर सामु चाहिँ म उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर सधैँभन्दा फरक किसिमको भिडियो चाहिँ हजुर सामु चाहिँ म प्रस्तुत गर्न लागिरहेको छु। आज चाहिँ प्रेसर सुगरको अर्ग्यानिक औषधि चाहिँ म टिप्नलाई आइरहेको छु। यहाँ देखिराख्नु भएको छ यो ट्याक्कै बोट, यो चाहिँ ट्याक्कै लेकमा पाउने कुर्की हो। यो चाहिँ अति राम्रो प्रेसर र सुगरहरूलाई चाहिँ अति राम्रो गर्छ, अन्य कुराहरूलाई चाहिँ अति फाइदा गर्छ। विशेष गरेर प्रेसरलाई चाहिँ कम गराउने गर्छ। यो चाहिँ अर्ग्यानिक औषधिको रूपमा चाहिँ हामीले लिइन्छ। विशेष गरेर लेकमा चाहिँ पाइन्छ, लेकमा धेरै माथि माथि हाइटमा चाहिँ पाइन्छ यो चाहिँ। त्यही भएर म चाहिँ लेकमा आज चाहिँ यो कुर्कीलाई टिप्न र खोज्नका लागि आइरहेको छु। के कस्तो पाउने छ, कति पाउने रहेछ त, कसरी कस्तो ठाउँमा पाउने रहेछ, कसरी टिप्नु पर्ने छ, ती कुराहरूलाई चाहिँ आजको भिडियोमा म समात्ने छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। टक्क कुर्की टिपेर राख्ने प्लास्टिक चाहिँ मेरो यो हो। यो चाहिँ कुर्कीको बोट हो, झ्याङ हो। यो वरिपरि यस्तो छ, कुर्कीको बोट चाहिँ यस्तो हुन्छ, यहाँ हामीले देख्न सक्छौँ यस्तो। यसको फल चाहिँ अब फुलेको फल चाहिँ फलेको फुलेको भनौँ चाहिँ यहाँ फेदमा हुन्छ। अब हामी फेदमा खोज्नु पर्ने हुन्छ। म चाहिँ खोज्न गइरहेको छु, कस्तो हुँदो रहेछ त हामी हेरौँ र खोज्नेछु, हजुरहरूलाई पनि म देखाउनेछु कस्तो हुँदो रहेछ, हेरौँ है त। टक्कै कुर्की यो हो, यहाँनिर यस्तोमा फलिरहेको हुन्छ। यो अब चाहिँ यसलाई यसरी टिप्नु पर्ने हुन्छ। म चाहिँ टिपिरहेको छु अहिले चाहिँ। ए कुर्की है यस्तो हुन्छ। यो चाहिँ कुर्की हो, एकदम प्रेसर सुगरको चाहिँ चुर्की अर्ग्यानिक औषधि हो यो, लेकमा पाउने। टक्कै लाएर म टिप्दैछु। यसलाई चाहिँ बटार्दै बटार्दै टिप्नुपर्ने हुन्छ, अलिक साह्रो हुन्छ। म चाहिँ टिप्दै टिप्दै अब प्लास्टिकमा जम्मा गर्दैछु यो कुर्कीलाई। कति हुने रहेछ यो झ्याङको हेरौँ, हामी टिपिसकेर हेर्नेछौँ। यस्तो हुन्छ यो फेदैभरि प्रायः यस्तो सबैमै फलेको रहेछ, सबैको फेदमै। यसरी चाहिँ म चाहिँ टिपिरहेको छु। यो चाहिँ वर्षामा एकखेप मात्रै फल्ने कुर्की हो, एक समय मात्रै। यति बेला चाहिँ ट्याक्कै यो टिप्ने बेला अति दामी हुन्छ। धेरै छिप्यो भने नि धेरै तितो हुन्छ, खानै नसक्ने अवस्था हुन्छ। त्यही भएर अहिले चाहिँ टाइम ठिक्क टाइम छ है, त्यति धेरै छिपेको पनि छैन, कलिलो पनि छैन, ठिक्क बेलामा मैले अहिले टिपिरहेको छु यो कुर्कीलाई। यो चाहिँ प्रेसरको औषधि, विशेष गरेर प्रेसरको अर्ग्यानिक औषधि, लेकमै पाउने जडीबुटी हो यो चाहिँ। अति ठुलो ठुलो झ्याङ चाहिँ रहेको छ, तर कतै छ कतै छैन, खोजी खोजी यसरी टिप्नु पर्ने हुन्छ। त्यही भएर म टिपिरहेको छु। यस्तो छ यो कुर्कीको बोट चाहिँ। कतिपय चाहिँ यसको पातहरू पनि टिपेर खाने गरिन्छ, तर यो चाहिँ म चाहिँ पात चाहिँ टिपेर लाँदिनँ, यसको फुल फल मात्रै कुर्की मात्रै टिपेर लाँदैछु आज चाहिँ। यो चाहिँ लेकमा टुसाउरोले खाएर यस्तो मरि पनि रहेको पनि हामीले देखिरहेका छौँ यो कुर्कीलाई चाहिँ। टक्कै दामीसँगले अब कुर्की टिपाइ भइरहेछ मेरो चाहिँ। यसरी खोज्दै टिप्नुपर्ने हुन्छ फेदमा चाहिँ, यस्तो गरी गरी टक्कसँग कुर्की। दामीसँग यसरी टक टक टिप्नु पर्ने हुन्छ यो कुर्कीलाई चाहिँ। यस्तो हुन्छ, हजुरहरूकोतिर नि पाउँछ भने यो कुर्की टिप्ने समय सिजन चाहिँ भइसकिसकेको छ है। यति तपाईँहरूलाई थाहा छैन भने कुर्की टिप्ने सिजन भइसक्यो। यो चाहिँ एकदम प्रेसरको औषधि हो।
अहिले चाहिँ कुर्की चाहिँ बबाल टिपाइ भइरहेको छ। यति तपाईँहरूकोतिर पनि पाउँछ भने यो कुर्की टिप्ने समय सिजन चाहिँ भएको छ। यो चाहिँ अति दामी औषधिको रूपमा चाहिँ हामीले खान सकिन्छ। यसलाई चाहिँ विशेष गरेर चाहिँ प्रेसर र सुगरलाई चाहिँ अति राम्रो गर्छ यो कुर्कीले चाहिँ। त्यही भएर म टिप्न गइरहेको छु। हामी चाहिँ अट्याक्कैसँग लेकमा आएर बबाल तरिकाले म चाहिँ अहिले कुर्की टिपिरहेको छु र हजुरहरूसँग पनि म यो कुर्की टिपिरहेको भिडियो चाहिँ प्रस्तुत गरिरहेको छु। आजको भिडियो मार्फत चाहिँ कुर्की चाहिँ अति धेरै रहेछ। यो जङ्गैभरि प्रत्येक बोटमा छ। कति हुन्छ यो टिपिसक्दा अहिले म यो टिपिसकेपछि देखाउने छु यहाँको यो एक झ्याङको, र अरू पनि खोज्ने छु। फाइनल्ली कुर्की चाहिँ बबाल टिपाइ भइरहेछ है अहिले चाहिँ मेरो चाहिँ। ल अहिले यो बोटको कुर्की चाहिँ यति भएको छ, एक बोट बराबर, एक झ्याङ बराबर, एक बोट होइन एक झ्याङ बराबर यति भएको छ यो झ्याङको है। यो चाहिँ ट्याक्कै लगाएर यो झ्याङको कुर्की टिपेर चट्ट त्यति बनाइसकिएको छ। अब म अर्को झ्याङतिर खोज्दैछु। यता यो रुखको फेदतिर रहेछ, यहाँ छ कि छैन यहाँ पनि खोजौँ। यहाँनिर कति रहेछ, छ कि छैन हेरौँ है त। कुर्की छ कि छैन, खै छैन जस्तो रहेछ, छैन जस्तो छ, खै भेट्दैन त कुर्की त, अथवा काँडा पो रहेछ, छैन रहेछ। यो बोटमा चाहिँ फलेको रहेन रहेछ, कुनै बोटमा हुन्छ कुनै बोटमा हुँदैन। अब चाहिँ म फेरि अरूतिर यो कुर्कीलाई खोज्नलाई जानको लागि तयार गरिरहेको छु। अब अरूतिर खोज्दै खोज्दै जाँदैछु, कति पाउने रहेछु, कति भेट्ने रहेछु त। आज म यो कुर्की चाहिँ खोज्दै जाँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अझ म विशेष यो कुर्की चाहिँ कति बनाउन सक्छु खोज्दै खोज्दै लेकमा आएको छु यो कुर्की खोज्नकै लागि। र हजुर सामु चाहिँ यो भिडियो कुर्की टिपेको भिडियो र यो कुर्कीको फाइदाको बारेमा बताउँ भनेर चाहिँ हजुर सामु चाहिँ भिडियो बनाउँ भन्ने सोच विचारको साथ चाहिँ म विशेष अझ लेकमा चाहिँ आएको छु यो कुर्की खोज्नकै लागि। दिनलाई कुर्की चाहिँ अति धेरै मात्रामा पाउने गर्छ र म अब खोज्दैछु। भर्खर एक झ्याङमा टिपिसकेको छु र अर्को झ्याङतर्फ आउँदा चाहिँ रहेन रहेछ। अब म अर्को झ्याङ यहाँ परनिर रहेको छ, त्यो झ्याङतर्फ जाँदैछु। हेरौँ कति रहेछ कुर्की, कति भेट्न सफल हुने रहेछु। आज म कुर्की हजुरहरू सामु देखाउने छु। यो प्लास्टिक एक प्लास्टिक बनाएर लाने सोच छ मेरो चाहिँ। यहाँनिर रहेछ। यो पारी पारी त चाहिँ पुरै बादल लागेर बादलै बादल भइसकिसकेको छ अहिले चाहिँ। यो झ्याङमा रहेछ, बोट चाहिँ छ, यो झ्याङमा छ कि छैन है त। पुरै सुकिसकेछ, शीत टुसौरोले खाएर कुर्की फल्याएको छ कि छैन हामी खोज्नेछौँ। अब फेरि खोजौँ है त। पुरै सुकेछ शीतले कुर्कीको बोट त, यस्तो भएछ, यस्तो भइरहेको छ। छ कि छैन हेरौँ। रहेछ है, रहन चाहिँ एउटा भेटियो, तर सानो सानो कि कस्तो नसप्रेको यो टुसौरोले खाएर होला सायद। भन्नु पनि यो पातै मरिसकेको छ। कसरी होस् त फल, कसरी फलोस् त होइन, रहेन रहेछ। एउटा मात्रै भेटाएँ मैले। बोट चाहिँ यो अति ठुलै रहेछ झ्याङ चाहिँ, तर रहेन रहेछ, शीतले पुरै मरेर सखाप बनाएछ। अब म दुईवटा झ्याङमा चाहिँ रहेन रहेछ। अब चाहिँ अर्को झ्याङतर्फ जाँदैछु। खोज्दै खोज्दै यो जङ्गलतर्फ यता पस्दैछु। यहाँ पनि रहेछ एउटा कुर्कीको झ्याङ, खोजौँ है त यहाँ छ कि छैन, कति भेटिने रहेछ। अब खोज्ने छु, यहाँबाट सुरु गरौँ। खै त, ए खै रहेछ यहाँ चाहिँ। ल कुर्की गत्तालो गत्तालो सप्रेको रहेछ यहाँ चाहिँ। मैले एउटा भेटिसकेको छु, फेरि अर्को भेट्दैछु। टन्नै रहेछ है यहाँ चाहिँ। ल एक मुठी टिपौँ न त, कति हुने रहेछ कुर्की। यस्तो दामी सप्रेको रहेछ यो झ्याङमा चाहिँ, यो बोटमा चाहिँ बबाल छ। दर्शकबिन, म चाहिँ कुर्की एकदम चुर्की प्रेसरको औषधि खोज्दै खोज्दै चौरबाट चाहिँ म यस्तो जङ्गलै जङ्गल भएको ठाउँ स्थानमा आइपुगिसकेको छु। घनाघोर जङ्गल छ एकदम। फेरि यता चाहिँ बाघ भालु पनि लाग्ने गर्छ, दरदर पनि लागिरहेको छ।
जङ्गल चाहिँ अति धेरै बढाएको छ, यो भित्र चाहिँ अति धेरै पाउँछ। त्यही भएर म खोज्दै खोज्दै कुर्की प्रेसरको दबाई एकदम चुट्की हुने गरेकोले चाहिँ म खोज्दै खोज्दै आइरहेको छु। अब हेरौँ है त कति भेटिने रहेछ। मैले अहिले चाहिँ ट्याक्कै लाएर यति टिपिसकेको छु, प्लास्टिकमा यति बनाइसकेको छ। यहाँनिर ट्याक्कसँग यति भइसकेको छ, यति भइसकेको छ। यही ट्याक्क लाएर कुर्की। अब यता यो बगानै छ, यो ओ माथि यो एरियै बगान छ, यो सबै टिपौँ कति हुने रहेछ। यति टिप्दाखेरि हामी टिपिसकेर हेर्नेछौँ। अब चाहिँ कुर्की यस्तो फेदमा खोजेर ट्याक्क निकाल्नु पर्ने हुन्छ। ट्याक्क लाएर जोडले म टिप्दैछु। कुर्की चाहिँ पुरै खतरा रहेछ यतापट्टि चाहिँ। अघि चौरतिर चाहिँ खासै थिएन, अहिले यताबाट चाहिँ बब्बाल कुर्कीको घारीमा म छिरिसकेको छु। अहिले चाहिँ यस्तै पाउँछ हाम्रोतिरको लेकमा चाहिँ कुर्की चाहिँ। हजुरहरूकोतिर पनि कतिको पाउँछ यसो कमेन्ट गर्नु होला। यस्तै हो, यो चाहिँ एकदम प्रेसर सुगरको लागि चाहिँ अति राम्रो औषधिको काम गर्ने गर्छ। यो चाहिँ पोहोरको है, यसको यो कुर्कीको गेडा लागिसकेपछि यो चाहिँ पोहोरको हो। पोहोरको यस्तो फुलको यस्तो दाना लाग्छ। यो चाहिँ अब झरेर फेरि अर्को ठाउँ पलाउँछ, बिउको लागि हो। म चाहिँ यसरी ट्याक्कै ल्याएर कुर्की दनादन टिपिरहेको छु अहिले चाहिँ बबालसँगले। कुर्की चाहिँ बबाल टिपाइ भइरहेछ मेरो चाहिँ। ट्याक्क यो कुर्की घारीमा यस्तै छ दर्शकबिन, बबालसँगले लगेर यसलाई दामीसँग बनाएर खानुपर्ने हुन्छ यो कुर्कीलाई चाहिँ। रातो रातो यो हल्का रातो पहेँलो चाहिँ यो चाहिँ पोहोरको है, सबै यो पोहोरको हो। यो चाहिँ अब बिउको लागि यसपालिको चाहिँ यो हो। यता चाहिँ खासै टिप्ने गरिँदैन, त्यही भएर पोहोरको चाहिँ सबै छिप्पेर दाना लागेर पुरै रातै भइरहेको छ। यो झ्याङको चाहिँ फिनिस भयो, सकियो है त। यो झ्याङको टिपिसक्यौँ। अब चाहिँ हामी यतातर्फ जाँदैछौँ। यतैभरि छ, यतादेखि यो पुरा एरिया यो कुर्की नै कुर्की भएको ठाउँ हो, फाँट हो। यतातिर छ, यतातिर नि यसरी सिलाउनु पर्ने हुन्छ, एउटा एउटा भए पनि हुन्छ। ट्याक्क लगाएर आहा ठुलो ठुलो रहेछ है, यहाँ चाहिँ सप्रेको रहेछ बबाल। यो एउटा सानो झ्याङमा तिनवटा भेटियो, तिनवटा मात्रै रहेछ। अब फेरि यहाँनिर यहाँ चाहिँ निकै ठुलै झ्याङ छ, यहाँनिर यहाँ हेरौँ कति भेट्न सफल कति रहेछ। अनि कुनै बोटमा हुन्छ, कुनैमा हुँदैन, सबैमा हुन्छ भन्ने हुँदैन, यस्तो हुन्छ यो कुर्की भन्ने चाहिँ। कोहीमा चाहिँ बोट मात्रै हुन्छ। यो यत्रो ठुलो बोट छ, छैन खासै, एउटा मात्रै भेट्टाएँ। यस्तो हुन्छ दर्शकबिन। यो चाहिँ विशेष गरेर खासै रहेन रहेछ। यो चाहिँ यो झ्याङमा चाहिँ मैले एउटा मात्रै भेट्न सफल भएँ। पोहोरको रहेछ यी टन्नै बरु दुईटा तिनवटा। ल यो झ्याङमा चाहिँ तिनवटा मात्रै रहेछ। अब हामी फेरि यता जानेछौँ। यो झ्याङमा हेरौँ छ कि छैन। यसमा अब यसमा यहाँ रहेछ बरु, यहाँ चाहिँ छ रहेछ बरु, पातलो पातलो भए पनि दुईवटा भेटाइसकेको छु। ट्याक्क लगाएर यसरी चाहिँ फलेको हुन्छ यो कुर्की भन्ने चाहिँ विशेष गरेर टन्नै रहेछ। यसमा चाहिँ बट्टाबट रहेछ है, बरु दह्रो भेट्न भेटिएको छ। बट्टै पछि रहेछ यो झ्याङमा चाहिँ बरु। यस झ्याङमा चाहिँ बट्टै पछि कुर्की फल्या छ खेतैभरि। खच्चडले पुरा पुरेर यस्तो खोस्रिँदै चराले जस्तो खोस्रिँदै टिप्नु पर्ने हुन्छ खोजेर। भालु पनि लाग्छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ बर्खामा मात्रै लाग्छ, अहिले चाहिँ हिउँदा चाहिँ खासै नलाग्ने भएको हुनाले डर चाहिँ खासै लागेको छैन, नत्र डराले म त यति बेला यसरी कुर्की टिप्दै गरेको हुँदैन थियो होला भालु लाग्ने सिजनमा भए। अहिले चाहिँ भालुहरू चाहिँ जस यता हुँदैन, अन्तै गुफा बसिसकेको छ, त्यही भएर डर भन्ने छैन। बाघ पनि पाउन त पाउँछ, बाघ अहिले चाहिँ धेरै बाघ चाहिँ लोप भइँदै गइसकेको छ हाम्रोतिर चाहिँ। बाघ चाहिँ खासै पाउँदैन, त्यही भएर डर चाहिँ लागिरहेको छैन है मलाई, नत्र भए डरले म यति बेला यो कुर्की टिप्दिनँ थिएँ होला, सायद म हिँडिसक्थेँ होला एक्लै यस्तो घनाघोर जङ्गलमा कुर्की टिप्दै चाहिँ म बस्दिनँ थिएँ होला सायद भन्ने मलाई चाहिँ लागिरहेको छ। अनि यहाँ चाहिँ यस्तो दामी कटले कुर्की चाहिँ टिपाइ भइरहेछ मेरो चाहिँ, एक्लै छु आज चाहिँ। सधैँ चाहिँ अब भाइ भतिजहरूसँग म हिँड्थेँ भने आज चाहिँ म एक्लै आएको छु यस्तो जङ्गलमा यो कुर्की खोज्नको लागि चाहिँ। र कुर्की खोज्दै खोज्दै अनि यो कुर्कीहरू कस्तो ठाउँमा पाउने रहेछ त, कस्तो हुँदो रहेछ त भन्ने बारेमा हजुरहरूसँग नै भिडियो ल्याउँ न त भन्ने सोच विचारको साथ र उद्देश्यको साथ चाहिँ म विशेष आज चाहिँ म यहाँ कुर्की टिप्दै यो घनाघोर जङ्गलमा आएर यो भिडियो पनि मैले प्रस्तुत गरिरहेको छु हजुरहरू सामु चाहिँ। यस्तै छ यो चाहिँ एकदम दामी प्रेसरको लागि, एकदम दामी यो प्रेसरको लागि चाहिँ औषधिको रूपमा काम गर्ने भएको हुनाले म चाहिँ टिप्नलाई आएको हो। विशेष गरेर यो चाहिँ म अरू कसैले भनेर होइन, यो चाहिँ मेरै आफ्नै घरमा मम्मी प्रेसर एकदम प्रेसरको रोग छ, त्यही भएर प्रेसरको औषधि खानुपर्छ भन्ने सल्लाह डाक्टरहरूले दिइराख्नु भएको बेला चाहिँ मैले यो कुर्कीलाई चाहिँ लगेर एकदम मम्मीलाई बनाएर दिनु थालेपछि प्रेसर चाहिँ अहिले चाहिँ अलिक ठिकमा आएको हुनाले म चाहिँ यसले चाहिँ एकदम ठिक गर्दो रहेछ, अर्ग्यानिक औषधि रहेछ यो कुर्की भन्ने चाहिँ भनेर आफैले पत्तो लगाएर चाहिँ म हजुरहरूसम्म पनि यो कुराहरूलाई, यो वनमा खेर गइरहेको कुराहरूलाई चाहिँ हजुरहरूसम्म पनि ल्याउन त सबैले टिपेर खाँदा प्रेसर अहिले नहुने मान्छे त प्रायः नेपालमा कमै होला, र पनि अब प्रेसर सबैलाई नै हुन्छ। अनि प्रेसर सुगर चाहिँ त्यही भएर अनि त्यसलाई कम गर्नको लागि चाहिँ औषधि खानुभन्दा आफ्नै ठाउँमा वन जङ्गलमा यो अर्ग्यानिक यो हाम्रो कुर्की चाहिँ खेर गइरहेको छ, कुहिएर गइरहेको छ, यो कुरालाई खेर गएर जानु दिनुभन्दा यसलाई ठिक ठाउँमा सदुपयोग गरौँ भन्ने सोच विचारको साथ चाहिँ म यो कुर्की खोज्दै खोज्दै हजुरहरू सामु चाहिँ म यो भिडियो प्रस्तुत गरिरहेको छु। हजुरहरूलाई यो बारेमा के कस्तो लाग्छ, तपाईँहरूले एकताल होइन जस्तो लाग्छ भने तपाईँहरूले नि यो कुर्कीलाई लिएर प्रेसर को रोग छ भने तपाईँहरूले बनाएर मजाले खान सक्नुहुन्छ। यसले चाहिँ एकदम तपाईँहरूको प्रेसरलाई चाहिँ कन्ट्रोल गर्ने, घटाउने गर्छ प्रेसर हाई भएकोलाई चाहिँ। त्यही भएर यी कुराहरू चाहिँ तपाईँहरू सामु पनि ल्याउन त भन्ने सोच विचारको साथ चाहिँ म आज कुर्की खोजिरहेको छु र टिपिरहेको छु यो भिडियो बनाउँदैछु। अन्यथा चाहिँ नसोच्नु होला, नराम्रो चाहिँ मैले चाहिँ जे कुरा भयो त्यही कुरालाई चाहिँ हजुर सामु चाहिँ म समात्ने र ल्याउने कोसिस गरिरहेको छु यो भिडियो मार्फत चाहिँ। अब हामी टिप्नेछौँ यता फेरि अर्को यता यो पुरा झ्याङै झ्याङ यता यो यता झ्याङ टिपिसकेँ र अब फेरि यहाँ अर्को झ्याङ रहेको छ यहाँनिर। यो झ्याङमा हेरौँ कतिको रहेछ, यसरी खोज्नुपर्ने हुन्छ। लेकमा चाहिँ अति लेकमा चाहिँ म चिसो चिसो छ मौसम चाहिँ लास्टै धुम्म भइरहेको छ, घाम चाहिँ हल्का मात्र लागिरहेको छ। घाम लागे पनि यो जङ्गल घनाघोर जङ्गलको बिचमा छु म चाहिँ। जङ्गलभित्र अहिले घाम चाहिँ कम कमै लाग्ने गर्छ किनकि रुखहरूले छलेर, अनि त्यही भएर म चाहिँ यो कुर्की खोज्दै खोज्दै पुरा यो एरियै कुर्की छ। अब यता बाँकी छ अझै टिप्नु, टक्क लाएर यता अब यो झ्याङ छ, ऊ यहाँ तल रहेछ, पहिले म त्यो टिपेर आउँछु। यस्तो छ कुर्की चाहिँ यस्तो घारीमा खोज्नु पर्ने हुन्छ बबालसँग। औषधिहरू भनेको औषधि जस्तो चिज लेक र एकदम कठिन कठिन ठाउँ जङ्गल वनपाखामै हुने हो जडीबुटी भनेको। त्यही भएर म चाहिँ एकदम यस्तो यो अगेरी घारी नै घारी भएको ठाउँ स्थानमा चाहिँ म यो कुर्की चाहिँ खोज्दै टिपिरहेको छु अहिले चाहिँ। कुर्की चाहिँ अति धेरै पाउने रहेछ, यो चाहिँ पुरै बगानै जस्तो छ फाटै। तलदेखि म ऊ तल टिप्दै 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 यता आइसकेँ। यो झ्याङमा फेरि सुरु हुँदैछ, यता परतिर पनि छ। यस्तै हुँदै म यो डाँडै डाँडा टिप्दै आज उँभो निक्लिँदैछु। चौरबाट सुरु हानेको, अब चाहिँ घारी नै घारीको बाटो टिप्दै टिप्दै निक्लिँदैछु। यो चाहिँ अति ठुलो रहेछ है, ठ्याक्क ल्याएर यस्तो कटले टिप्नु पर्ने हुन्छ है। बबाल छ यो, अब फुल्ने बेली हुनु हुनु लागेको हो, त्यही भएर अब चाहिँ ठिकै ठुल्ठुलो भइसकेको छ।
कुनै कुनै सानै छ, यस्तो रहेको छ। यो फुलेर चाहिँ अनि फेरि दाना लाग्छ यो चाहिँ टिपेन भने चाहिँ। अनि त्यो दाना चाहिँ अघि मैले देखाइहालेँ, रातो रातो यो रङको हुन्छ ट्याक्कै। यो दाना चाहिँ रातो होइन, यो कस्तो कलर भनौँ, यस्तो कलरको हुन्छ। यस्तो फेदै पछि भेट्यो भने चाहिँ टिप्नु चाहिँ लास्टै मजा हुने रहेछ, तर कतै कतै भेट्यो भने चाहिँ अलिक अल्छी अल्छी लाग्ने। अहिले चाहिँ फेरि फेदै पछि भेटिरहेको छु, यस्तो मजा भइरहेछ टिप्नलाई पनि। अति ठुल्ठुलो पनि रहेछ यो चाहिँ, ठकटकी बबाल कटले म चाहिँ टिपिरहेको छु कुर्कीलाई। दर्शकबिन अहिले चाहिँ अब एकदम चिसो घाम लाग्नु छोड्यो, जङ्गलमा जाडो हुन थाल्यो। अब चाहिँ ट्याक्कै यो हाइनेक लाउनु पर्ने हुन्छ। यो चाहिँ गोब्रोको बेल्टी हो। यहाँनिर जाडो अति धेरै भएको छ, टोपी र यो लाउनु पर्ने हुन्छ। अनि फेरि दमादम कुर्की टिप्ने छु म चाहिँ। अच्छा, जाडो त अति धेरै हुने रहेछ। चिसो चाहिँ अति धेरै बढेर अब चाहिँ मैले लुगाहरू फेरि ट्याक्क ओढिसकेको छु, टोपी चिसो लाग्छ होइन, आफ्नो स्वास्थ्यको त केयर गर्नु पऱ्यो नि त। त्यही भएर अब फेरि म अर्को झ्याङतिर खोज्दै खोज्दै जाँदैछु। यति बनाइसकेको छु। यसको आज चाहिँ म यो प्लास्टिक एक प्लास्टिक बनाएर लाने सोच हो, कति भेट्न सफल हुने रहेछु। अहिले अन्तिममा म देखाउने छु हजुरहरूलाई भिडियो मार्फत। कस्तो धेरै घारी नै घारी छ यो पुरा, यो मुनिको यो तलतिरको पाखैमा टिप्दै निक्लिँदैछु। यता उतातर्फमा जानेछु अब टिप्दै टिप्दै। यहाँ अर्को झ्याङमा सुरु गरौँ फेरि। दामी पारामा फुल फुलिरहेछ। त्यो घारी नै घारी हुँदै निस्कनु पर्ने हुन्छ। अब म चाहिँ टक्कसँग गाडी नै गाडीको बाटो कुर्की खोज्दै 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 मेरो चाहिँ यस्तै बाटो यात्रा भइरहेछ। अहिले चाहिँ म चाहिँ यो गाडी नै गाडी, यो चिमल गाडी नै गाडी, यो चिमलको रुखै रुख हो, यो गाडी नै गाडी हुँदै ट्याक्क लाएर यो कुर्की टिप्दै टिप्दै यति बनाइसकेको छु मैले। यस्तो हुँदै हुँदै अब चाहिँ म यता निक्लिँदैछु बाटोतिर, फेरि बाटोमा निस्किनु पर्ने हुन्छ। हेरौँ कत्रो कत्रो रहेछ, यस्तो छ। दर्शकबिन मैले चाहिँ कुर्की चाहिँ आज एक प्लास्टिक लाने सोच गरेको थिएँ, एक प्लास्टिक चाहिँ अलिक बनाउनु सकिएन, प्लास्टिक लास्टै ठुलो छ नि त, यो यति ठुलो छ, यति बनाएको छु मैले चाहिँ अझै दामीसँगले यति धेरै टिपेको छु कुर्की। अब चाहिँ दामी कुनै चाहिँ अब फक्रिने समय हुँदैछ, फुल्ने समय, त्यही भएर यसरी फक्रिरहेको छ यस्तो मजाले कि चाहिँ टिपिसकियो। अब आफ्नै गन्तव्यतर्फ घरतर्फ लाग्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म तयारी गरिरहेको छु। यसलाई चाहिँ झोलामा लाउने अनि हिँड्ने हो। घर पुग्नलाई निकै टाइम लाग्छ मलाई, 2-3 घन्टै लाग्नेछ। देखि म 3 घन्टा माथि आएर लेकमा आएर चाहिँ मैले कुर्की टिपेर अब चाहिँ म फर्कनको लागि तयारी गरिरहेको छु। यसलाई चाहिँ ट्याक्कसँग यसरी बाँधेर ब्यागमा लाउनु पर्ने हुन्छ। यति भएको छ, ब्यागमा ट्याक्क लाएर ब्यागमा अब चाहिँ फाइनल्ली ब्यागमा लगाइसकिसकेको छु। अब चाहिँ बोकेर बाटो खोज्दै खोज्दै जानुपर्ने हुन्छ। गाडीभित्र छिरेर चाहिँ म बाटो निकाल्नु उता पारी जानुपर्ने हुन्छ।
अहिले चाहिँ यस्तो घारीभित्र छु। अब चाहिँ यताबाट बाटो खोज्दै खोज्दै यता पारीतर्फ नि हिँड्नुपर्ने हुन्छ। कुर्की चाहिँ ट्याक्क ब्यागमा यसरी लगाइसकेको छु। अब ब्याग बोकेर ट्याक्क घरतर्फ लाग्नुपर्ने हुन्छ, आफ्नै गन्तव्यतर्फ। विशेष गरेर लेकमा यो समय सिजनमा चाहिँ हामीले विशेष गरेर माघ फागुन चैतसम्म चाहिँ हामीले यो कुर्की पाउन सक्छौँ। त्यसपछि चैतपछि चाहिँ अब फुलेर पनि जम्मै छिपेर गेडा लागिसक्छ। त्यस गेडा लागिसकेपछि चाहिँ अब यसलाई हामी खान मिल्दैन। अहिले चाहिँ यो फुल ठिक्क फुल्ने बेली भएको हो यो कुर्कीको चाहिँ। त्यही भएर म यो समय सिजन पारेर चाहिँ म आज टिप्न आएको थिएँ र अब चाहिँ मैले टिपिसकेको छु र ब्यागमा लगाइसकेको छु। योभन्दा बढी भएको ब्यागमा पनि अट्दैन थिएछ, ब्यागमा चाहिँ ठिक्क भएको छ ट्याक्कैसँग। अनि अब चाहिँ आफ्नै गन्तव्यतर्फ घरतर्फ लाग्नुपर्ने हुन्छ। विशेष गरेर लेकमा पाउने गर्छ यो कुर्की चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको यो भिडियो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरू यति यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला। फेरि फेरि पनि हजुरहरू सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।